आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मूलघर नेपालमा। आज हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ, विभिन्न मोर्चा र यो देशमा राष्ट्रियताका लागि चाहिँ वकालत गरिरहेका व्यक्ति हुनुहुन्छ, शरद दाहाल हुनुहुन्छ। सर, सर्वप्रथम चाहिँ यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छु।
सर, अहिले पछिल्लो अवस्था काठमाडौँमा चाहिँ काठमाडौँ सहर चाहिँ डुङडुङ्गी गन्न आउने अवस्थामा थियो है। धरानका मेयर साहब हर्क साम्पाङ काठमाडौँ आइसकेपछि उहाँले चाहिँ केही सन्देश दिनुभयो मिडियाबाट र त्यस पश्चात काठमाडौँ सरसफाइ पनि भइरहेको छ र दुईटा स्वतन्त्र मेयरमा पनि अहिले केही कुराले चाहिँ च्यालेन्जको अवस्था पनि आएको छ। तपाईँ राजनीतिक विश्लेषकको रूपबाट चाहिँ यसलाई कसरी हेर्नु भएको छ घटनालाई?
सर्वप्रथम त म हर्क साम्पाङलाई बधाई दिन चाहन्छु कि उहाँ भनेको चाहिँ आफै फिल्डमा खटेर व्यवहारिक ढङ्गले काम गर्ने मान्छे जित्नु भएको रहेछ र पूर्वाञ्चलको धरान भनेको एउटा अत्यन्तै अगाडि बढेको एजुकेटेड मान्छेहरू भएको ठाउँ, शिक्षाको क्षेत्रमा होस् हरेक क्षेत्रमा बौद्धिक मान्छेहरू बसोबास गरेको ठाउँ र माइग्रेन्टहरू बाहिरबाट आएर बसेका मान्छेहरूको बढी बाहुल्यता भएको र धरानको मेयरले जुन किसिमको काठमाडौँको मेयरलाई धरानको मेयर काठमाडौँ आउँदाखेरि बालेन्द्र शाहलाई उहाँले केही चुनौतीहरू दिनुभयो भन्ने मैले पनि सुने। त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले बालेन्द्र शाहलाई पनि त्यति पेलिहाल्नुपर्ने अवस्था छैन। उहाँलाई यहाँका दलहरूले काम गर्न नदिएको स्थिति छ। हर्क साम्पाङले काठमाडौँको बारेमा, राजधानीको बारेमा चिन्ता लिनुपर्छ। त्यस्तै बालेन्द्र शाहले पनि उहाँको कुरालाई नेगेटिभली लिनु हुँदैन। उहाँ काठमाडौँलाई सफा गर्ने कुरामा नेपाली काठमाडौँवासीले पनि बालेन्द्र शाहलाई सहयोगै गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ सबै उहाँको पक्षमा छन्। जहाँसम्म केही दलका कार्यकर्ताहरूले उहाँलाई असफल गर्नको लागि, काङ्ग्रेस कम्युनिस्टले स्वतन्त्रलाई असफल गर्नको लागि उनीहरूले अधिकारको दुरुपयोग गरेर बालेन्द्र शाहलाई फेलियर गराउने क्रियाकलाप गरेका छन् भने त्यो काठमाडौँका जनताले तिनीहरूलाई धुलो चटाइदिन्छन्। भोलि संसदको चुनाव आउँदैछ, त्यति बेला चाहिँ असङ्ख्य बालेन्द्र शाहहरू स्वतन्त्रबाट चुनाव जित्ने स्थिति पैदा भएको छ। अहिले बालेन्द्र शाहलाई पनि त्यत्तिकै व्यवस्था गर्न मिल्दैन। उहाँ भर्खर भर्खर आउनुभएको छ, उहाँ होमवर्क गर्दै हुनुहुन्छ। उहाँले हरेक ठाउँमा मलका कारखानाहरू खोल्ने कुरा गर्नुभएको छ। फेरि मैले उद्योग मन्त्रीको पनि मल कारखाना सम्बन्धी एउटा अन्तर्वार्ता ऋषि धमलाको प्राइम टाइममा सुनेको थिएँ कि उहाँले चाहिँ यो देशमा अहिले मलको कारखाना खोल्न सकिँदैन किनभने यो बिजुलीले पुग्दैन, धेरै बिजुली त्यहाँ जान्छ जस्ता तल्लो स्तरका र भारतलाई फाइदा हुने खालका चुतिया कुराहरू त्यो मन्त्रीले गर्नुभयो। तर बालेन्द्र शाहले चाहिँ सानो सानो स्केलमा भए पनि वडा वडामा मलका कारखानाहरू खोलेर यो फोहोर मैलालाई व्यवस्थित गर्नुपर्छ, फोहोरलाई मोहरमा रूपान्तरण गर्नुपर्छ भनेर लाग्नु भएको छ। म पनि एउटा कृषि क्रान्ति गर्ने, कुट्टो कोदालो आन्दोलन गर्ने भएको हुनाले मैले पनि गाउँमा फलफुल खेतीहरू गरेको छु, अलैँची खेतीहरू गरेको छु तेह्रथुममा। म पनि बालेन्द्र शाहकै जस्तो सोच, हर्क साम्पाङकै जस्तो सोच बनाउँछु र मलाई चाहिँ यो दुइटै व्यक्तित्वहरू मनपर्छ। उहाँहरूले काठमाडौँको फोहोर सफा होस् भन्ने मनसायले हर्क साम्पाङले केही घोचपेच गर्नुभयो भने त्यसलाई बालेन्द्र शाहले पनि माइन्ड नगर्नुहोस्। तपाईँहरू मिलेर उदाहरण देखाइदिनुहोस्। जनताले तपाईँहरूलाई विश्वास गरेका छन्। हाम्रो संविधानमा राइट टु रिजेक्ट र राइट टु रिकलको व्यवस्था नभएको हुनाले भोट नहालेर पनि सुख छैन। हामीले पनि भोट बहिष्कार गर भनेका, तर जनताले भोट नहाले पनि नक्कली भोटले जित्ने हुनाले स्वतन्त्रलाई तपाईँहरूले जिताउने जुन अभियान नेपाली जनताले चलाउनु भएको छ यो पनि धेरै राम्रो। गाडी बिग्रेको छ, गाडीलाई न्युट्रल गियरमा ल्याउनुहोस्, स्वतन्त्रहरूलाई जिताउनुहोस्। तर स्वतन्त्र नामको पार्टी भन्दाखेरि चाहिँ अलिकति शङ्का भयो, किनभने स्वतन्त्र भनेपछि त्यसको पार्टीको अध्यक्ष हुँदैन, त्यसको संसदीय दलको नेता हुँदैन। त्यो कारणले गर्दा यो संसदीय प्रणालीमा स्वतन्त्रहरू अटाउँदैन भन्ने बुझिन्छ। स्वतन्त्र हुने भनेको साँच्चै नै स्वतन्त्र हुनुपर्छ र यो व्यवस्थालाई नै समाप्त गर्नका लागि न्युट्रल गियरमा गाडी ल्याउने हो, अवस्थामा सुधार गर्नका लागि होइन। बालेन्द्र शाह र हर्क साम्पाङलाई भोट दिनेहरूले अवस्थामा सुधार गर्न सकिन्छ भनेर दिएका पनि होइनन् र व्यवस्थाप्रति खिल्ली उडाउँदै यो व्यवस्थालाई बदल्नको लागि व्यवस्थाको विरुद्धमा भोट हालेको हुनाले आगामी दिनमा पनि स्वतन्त्रका पनि क्याटेगोरी छुट्याउनुपर्छ। कतै दललाई लगानी गर्ने दलको पछाडि पनि तिनै विदेशी, स्वतन्त्र पार्टीको पछाडि पनि तिनै विदेशी हुन्छ कि, तिनै र सिआइएका मान्छे हुन्छन् कि, तिनै दलाल र एजेन्टहरू हुन्छन् कि, यो टाइपको कुरामा।
नेपाली जनताले होसियारीपूर्वक छानबिन गर्नुपर्ने हुन्छ। हामी त वास्तवमा भन्ने हो भने हामी त यो सबै चुनावहरू विरोध गर्दै आएका छौँ, संविधानलाई जलाउने च्यात्ने काम गर्दै आएका छौँ। यो संविधानबाट समस्याको समाधानको मार्ग अवलोकन हुन सक्दैन। त्यसले गर्दा राजतन्त्रात्मक प्रजातन्त्रको संविधानबाट मात्रै निकास निस्किन्छ।
जस्तो यो संविधानबाट जनताहरूले चाहिँ सेवा सुविधा पाउँदैन उनीहरूले हक
यो कस्तो हुन्छ भने जनताले यो दलहरूलाई ठेगान लाउन चाहिँ स्वतन्त्र जिताउँदाखेरि एउटा राम्रै काम भयो, तर गाडीलाई न्युट्रल गियरमा ल्याइसकेपछि न्युट्रलै हुन्छ गाडी, फेरि एक नम्बरमा लान सकिँदैन। त्यसले गर्दा पहिले गाडीलाई न्युट्रल गियरमा ल्याउनेसम्म स्वतन्त्रलाई जिताएको ठिक छ। त्यसले गर्दा गाडीलाई गियर लाउनको लागि त फेरि राजा अगाडि सार्नुपर्छ, राजा अगाडि सारेर गाडीलाई गियर लगाउला। अहिले स्वतन्त्रलाई भोट दिन्छ।
भनेपछि अहिलेको सङ्घीय गणतन्त्रमा स्वतन्त्रहरू अगाडि आउनु भनेको एउटा चाहिँ राजनीतिक शक्तिहरूलाई चाहिँ कमजोरी हो।
राजनीतिक शक्तिहरूको पतन भइराखेको छ, गाडी बिग्रियो, बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्रको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भाँडभैलो भयो, त्यसमा कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा सन्तुलन भएन, राष्ट्रपतिलाई पनि रबर स्ट्याम्प बनाउने कोसिस गरियो, संविधानको परिपालक संरक्षक भनेर बनाइएको राष्ट्रपतिलाई पनि नेग्लेक्ट गरियो, संसदले बेइज्जत गर्यो, त्यो संसदलाई पनि अदालतले मानमर्दन गर्यो र अदालतको चाहिँ परमादेशको आधारमा प्रधानमन्त्री छान्यो। त्यही चाहिँ प्रधान न्यायाधीशलाई पनि फेरि कोमामा राखेर प्रधान न्यायाधीशले पनि न्याय पाएको छैन भन्दा कानुनी सर्वोच्चताको पनि खिल्ली उडाइएको छ, मन्त्रीहरूको पनि मन्त्रीमण्डलको पनि खिल्ली उडाइएको छ। त्यति बेला ओलीको पालामा चाहिँ प्रधानमन्त्रीको कुनै अधिकारको पनि त्यहाँ खासै वास्ता भएन र राष्ट्रपतिको अहिलेको क्रियाकलापलाई पनि खिल्ली उडाइएको छ संसदद्वारा भन्दा संसद र राष्ट्रपति नमिल्ने, राष्ट्रपति प्रधानमन्त्री र अदालत नमिल्ने, अदालत र फेरि सरकार नमिल्ने, अदालत र संसद नमिल्ने भन्दा कतै पनि यसमा चेक एन्ड ब्यालेन्स देखिएन र यो संविधान चल्दैन। एउटा अर्को कुरा, नागरिकता विधेयकमा तपाईँले हेर्नुभयो भने सामान्य बहुमतबाट नागरिकता दिने, त्यो पनि उपस्थित सदस्य सङ्ख्याको भन्दाखेरि त यो संविधान चल्दै चल्दैन। त्यसमा त दुई तिहाईले मात्रै नागरिकतामा फेरबदल गर्न सक्छ। नागरिकता जस्तो संवेदनशील विषयमा दुई तिहाईको व्यवस्था हुनुपर्ने संसारको नियममा यहाँ सामान्य बहुमतको कुरा गरिएको छ। त्यसैले कुनै पनि हिसाबबाट यो संविधान चाहिँ चल्ने अवस्थामा छैन। यो संविधान एक किसिमले भन्ने हुनाले मरिसकेको छ, डेडलक भइसकेको छ। यसको घोषणा यो कसरी यो पतन हुन्छ भनेर अब पुरा यसको अन्त्य कसरी हुन्छ भनेर मान्छेले हेरिराखेका छन्। त्यसमा राजाप्रति पनि मान्छेको ध्यान आकर्षण भएको छ। राजाले पनि यो संविधानलाई टेक ओभर गरेर आफैले लिइबक्सन्छ कि भन्ने आशंकाहरू पनि छन्। कतिपयले सेना उचाल्ने काम पनि गरेको देख्छु र भन्दाखेरि कतिपयले राष्ट्रपतिलाई नै सेना लगाएर नागरिकता विधेयक फेल गराउनलाई अपिल गरेको पनि सुन्छु। त्यो भएको हुनाले संविधान बनाउनेहरूले नै मान्दैनन्, नेपाली जनताको संविधान हितमा छैन। 884 जना बोकाहरू पालेर हामीले हाम्रो अर्थतन्त्रले धान्दैन, 100 जनाभन्दा बढी मन्त्री हामी पाल्न सक्दैनौँ। पहाडको सिट लगेर तराईमा जनसङ्ख्याको आधारमा जुन जनप्रतिनिधि छान्ने प्रचलन र नागरिकता अङ्गीकृतलाई दिएर यो देशमा हामी वंशजको आधारका नागरिकहरू भोटर मात्रै बन्ने जुन परिपाटी आउँदैछ, यसले के देखिन्छ भने सिधै यो भारतको इसारामा दुईटा कुरा संविधानमा हालेको रहेछ, विदेशीको हितमा मात्रै काम गर्ने संविधान रहेछ। अब यो संविधानलाई बदल्नुपर्छ, यो संविधान फेर्नुपर्छ। नेपाली जनताको हितमा यो संविधान छँदै छैन। कसैले छ भन्छ भने यो संसद चाहिँ सङ्ख्याको आधारमा संसद छान्ने र नागरिकलाई सामान्य बहुमतले अङ्गीकृत बनाउने जुन परिपाटी छ, यो कुराले स्पष्ट हुन्छ कि यो संविधान काम लाग्दैन, यो संविधान नेपाली जनताले बनाएको संविधान होइन, यो विदेशी इसारामा बनेको संविधान हो। राजालाई अन्यायपूर्वक चाहिँ निकालेर नियम कानुनलाई डिटोरिएट गरेर राजालाई जबरजस्ती निकालिएको हुनाले यो हाम्रा पिता पुर्खाले ल्याएको संस्थालाई पनि यिनीहरूले अन्याय गरेका छ। हाम्रो धर्म संस्कृति मासेर विदेशीको कुरा सुनेको छ, विदेशीको भरिया भएको छ, विदेशीका लागि मुसा मार्ने बिरालाको काम नेताहरू गर्दैछन्। यिनीहरू हाम्रा नेता होइनन्, यी नेता हुन सक्दैनन्। यी भनेका विदेशीका लागि पठाइएका, हामीलाई शासन गर्न पठाइएका प्रशासक जस्ता छन्। यस्ता मान्छेहरूलाई अब नेतृत्व सुम्पिनु हुँदैन। अब यो व्यवस्थाबाट यो सम्भव छैन। यिनीहरूले बक्सा साटेर पनि मुख्य मुख्य नेताहरू जित्ने दुस्साहस गर्छन्। त्यसले गर्दा व्यवस्था नै फेर्नुपर्छ भन्ने हाम्रो मोर्चाको लक्ष्य छ।
जसो अब धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह, अब इन्जिनियर पनि भनिएको थियो। यो पछिल्लो अवस्था धरानका चाहिँ मेयर हर्क साम्पाङ काठमाडौँ नआउँदासम्म चाहिँ काठमाडौँको फोहोर तपाईँको सडकमा डुङडुङी गर्न आयो र मेयर साहब चाहिँ सुतेर बसेको अवस्था जस्तो देखियो।
अब यसलाई चाहिँ अहिले जसरी व्यवस्थापन गर्ने काम भइरहेको छ, अब यसलाई चाहिँ हर्क साम्पाङको ठुलो then हो भन्ने चाहिँ काठमाडौँवासीले लिन लाए भन्ने कुरा आएको छ, यो साँच्चीकै हो त?
लियो भने राम्रै भयो नि। त्यस्तो राम्रो कामको लागि हर्क साम्पाङको कारणले गर्दा बालेन शाहमा जोस जाँगर बढेर आयो भने त त्यो त राम्रो हो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किन भन्दा यहाँका काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ यहाँको बालेन शाहलाई चाहिँ आफ्नो फेभरमा लिनका लागि हामीसँग मिलिस् भने फोहोर उठ्छ, होइन भने तँलाई पनि यही फोहोरको राजनीतिबाट सिध्याइदिउँ भन्न खोजे मात्र हो। तर त्यो कुरा पार लाग्दैन। नेपाली जनताले यस्तो चुतिया खालको फोहोरमा राजनीति गर्ने, काङ्ग्रेस कम्युनिस्टको लासमा राजनीति गर्ने, फोहोरमा राजनीति गर्ने तल्लो स्तरको कुरालाई बुझिसकेको हुनाले अब बालेन शाहले पनि चिन्ता गर्नु पर्दैन। हर्क साम्पाङजीलाई पनि त्यसरी चेतना जगाइदिनु भएको र बालेन्द्र शाहलाई उत्साहित बनाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। पहिलो कुरा त यो नागरिकता विधेयकको कारणले गर्दा अब राष्ट्रपतिको राजीनामाका कुरा पनि आएका छन्। एमालेमा नेतृत्वको खडेरी परेको हुनाले राष्ट्रपति विद्या भण्डारीलाई लगेर नेता बनाउने र यही नागरिकता विधेयकको बहानामा राष्ट्रवादी क्यारेक्टर देखाएर भावी प्रधानमन्त्री भनेर एमाले आफ्नो चाहिँ हैसियत बढाउने पनि राजनीति गर्न खोजेको देखिन्छ। अर्को कुरा चाहिँ यो नागरिकता विधेयककै कारणले गर्दा 135 जना यी विदेशीको जुठो पुरोमा बाँचेका सांसदहरूलाई गाउँ गाउँमा नेपाली जनताले ठेगान लगाउने अवस्था पनि छ। त्यसले गर्दा अब टिकट तिनै मान्छेले पाएर गयो भने यिनीहरूले गोदाइ खाने स्थिति छँदैछ। अब सोच्नुपर्छ, पार्टीले टिकट दिँदाखेरि एउटा कुरा उनीहरूले नेतृत्वले पनि आफै सोच्नुपर्छ। उनीहरूले नेपाली जनताको लागि भन्दा पनि विदेशीको लागि काम गरेको हुनाले अब सबै बुद्धिजीवीले हेरिराखेका छन् कि यिनीहरू सुध्रिन्छन् कि पुरानै रवैया देखाउँछन् भनेर। पुरानो रवैया देखायो भने यो चुनाव पनि हुन नसक्ने र त्यहाँभन्दा अगावै परिवर्तन हुने स्थितिहरू छ।
है हजुरको चाहिँ यो राजनीतिक विश्लेषक रह्यो। अनि अब अन्त्यमा मूलघर नेपाल हेरेर बसेका दर्शकहरूलाई चाहिँ तपाईँको सन्देश केही छ?
अब नेपाली जनताहरूले यतिविधि विदेशीहरूको शोषण, दमन र राक्षसी अत्याचार, विदेशी बुवासाका फलामे नङ्ग्रा मुनिको राजनीति, अमेरिकन राजदूतको इसारामा चल्ने र्याले प्रधानमन्त्रीलाई पनि नेपाली जनताले सहनुपर्ने र बुरुक बुरुक उफ्रिँदै विदेशीहरूको कुरा अगाडि सार्दै अङ्गीकृतलाई नागरिकता तुरन्त दिने भनेर पालो पालो प्रधानमन्त्री बन्न खोज्ने प्रचण्डको रवैया सबै नेपाली जनताले बुझिसक्नु भएकै छ। त्यसले गर्दा अब बेला आएको छ कि दुधको दुध पानीको पानी छुट्याउने। हामी त भन्छौँ यो अवस्थामा जसकै उम्मेदवार भएर जिते पनि सुधार आउँदैन। व्यवस्था बदल्नको लागि हाम्रो मोर्चामा आबद्ध हुनुहोस्, यो व्यवस्था पल्टाउँ र नयाँ व्यवस्था ल्याउँ, नयाँ संविधान ल्याउँ।
जस्तो तपाईँको मोर्चामा सङ्गठित हौँ भन्नुभयो, मोर्चा चाहिँ के छ अहिले, कुन छ मोर्चाको नाम चाहिँ के छ?
हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा छ।
हजुर
त्यो चाहिँ अहिले हाम्रो अनामनगरमा अफिस छ।
हजुर,
त्यो मोर्चामा सबै आबद्ध भएर हामीले चाहिँ जनताको मेन्टल चेन्ज गर्ने खालको काम गर्नुपर्छ। यो मोर्चामा हामी हिंसा हत्याको क्रियाकलाप अहिले गर्दैनौँ। नेपाली जनताको मनसपटललाई परिवर्तन गरेर राज संस्था फर्काउने, हिन्दू अधिराज्य स्थापना गर्ने मोर्चा भएको हुनाले यो वैधानिक छ। यसको लागि हामीले चाहिँ राजा जनता मिलेर परिवर्तन गर्नुपर्ने हो। राजासँग भएको चाहिँ परम्परागत शक्ति र हामी नेपाली जनतासँग भएको आधुनिक शक्तिलाई फ्युजन गर्ने हो, मिलाउने हो। यो त्यति गाह्रो काम छैन। तपाईँहरूले साथ दिनुभयो भने यो तुरन्तै 1-2 महिनामा हुने कुरा हो।
हस्, समय दिनुभयो त्यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।